बेला 5 बजेको छ। It's 5 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। 7 दिनभित्र लिखित जवाफ पेश गर्न अध्यक्ष दाहाललाई सर्वोच्चको आदेश। संवैधानिक निकायमा भएको पदाधिकारी नियुक्तिको विरोधमा नेकपाको दाहाल नेपाल समूहद्वारा आम हडतालको घोषणा। र झापाको कन्काईमा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु। सर्वोच्च अदालतले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको अदालतको अवहेलना मुद्दामा कारण देखाउ आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले कारवाही किन गर्नु नपर्ने हो त्यसको कारण खुलाएर 7 दिनभित्र लिखित जवाब पेश गर्न अदालतले आदेश दिएको हो। अधिवक्ता समीर हायुले अदालतको अवहेलना गरेको भन्दै गत सोमबार अध्यक्ष दाहाल विरुद्ध अवहेलना मुद्दा दर्ता गराउनु भएको थियो। अध्यक्ष दाहालले विभिन्न सम्बोधनका क्रममा अदालत र न्यायाधीशहरूको मानमर्दन गरेको उनी विरुद्ध पेश भएको रिट निवेदनमा उल्लेख छ। अदालतले मंगलबारका लागि पेशी तोके पनि बेन्च बस्न नभ्याएको भन्दै पुनः आजका लागि पेशी तोकिएको थियो। संवैधानिक निकायमा नियुक्त भएका पदाधिकारीहरूले आज शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा विभिन्न संवैधानिक निकायमा नियुक्ति भएका पदाधिकारीले संसदीय सुनवाई बिना नै शपथ लिएका हुन्। संवैधानिक निकायमा नियुक्त भएका प्रमुखले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाबाट शपथ लिएका थिए। अन्य सदस्यलाई भने प्रमुखले शपथ खुवाएका छन्। शपथ कार्यक्रममा राष्ट्रपति भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायत उच्च पदस्थ व्यक्तिको सहभागिता थियो। तर नेकपा विभाजनको कारण उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्नि सापकोटाले भने शपथ समारोह बहिष्कार गरे। शपथ कार्यक्रम बिहान 9:25 देखि 10:20 सम्म सञ्चालन भएको थियो। संवैधानिक परिषदले सिफारिस गरेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा प्रेम कुमार राई र आयुक्तहरूमा जयबहादुर चन्द्र किशोर सिलवालले शपथ लिएका हुन्। त्यस्तै मानवाधिकार आयोगको अध्यक्षमा तप बहादुर मगर र सदस्यमा मनोज दुवाडी, डाक्टर सूर्य ढुङ्गेल, लिली थापा, मिही ठाकुरले शपथ लिएका हुन्। त्यसैगरी निर्वाचन आयोगमा आयुक्तहरू रामप्रसाद भण्डारी, डाक्टर जानकी तुलाधरले शपथ लिएका हुन्। वित्त आयोगमा जुद गुरुङ र अमरराज मिश्रले शपथ लिएका हुन्। त्यसैगरी महिला आयोगको अध्यक्षमा कमला कुमारी पराजुली र सदस्यहरूमा कृष्ण कुमारी पौडेल खतेौडा र विद्या कुमारी सिन्हाले शपथ लिएका छन्। दलित आयोगको अध्यक्षमा देवराज विक र सदस्यमा मीना सोब, परशुराम रम्तेल, कुञ्ज बराइलीले शपथ लिएका हुन्। त्यस्तै समावेशी आयोगको अध्यक्षमा मनप्रसाद खत्री, सदस्यहरू रामचन्द्र जोशी, हरिभक्त जोशी, जितेन्द्र पासवानले शपथ लिएका छन्। आदिवासी आयोगको अध्यक्षमा रामबहादुर थापा, सदस्यमा मिन श्रेष्ठ मगर, मिन सिंह लामा, रिना राणा र चरण राईले शपथ लिएका छन्। मधेसी आयोगको सदस्यमा जीवछ शाह, रेणुदेवी शाह, विजय गुप्ताले शपथ लिएका छन्। संवैधानिक निकायमा भएको पदाधिकारी नियुक्तिको विरोधमा नेकपाको दाहाल नेपाल समूहले आज भोलि आम हडताल गर्ने घोषणा गरेको छ। प्रतिनिधि सभा विघटन गरी संसदीय सुनवाई बिना नै पदाधिकारी नियुक्त गरेको भन्दै दाहाल नेपाल समूहको केन्द्रीय संघर्ष समितिले आज पार्टी कार्यालय पेरिस टाढामा गरेको पत्रकार सम्मेलनमा प्रवक्ता नारायण काजी श्रेष्ठले भोलिको आम हडताल अघि आज साँझ मसाल जुलुस हुने जानकारी गराएका छन्। सरकार र राष्ट्रपति मिलेर असंवैधानिक एवं गैर कानूनी ढंगले गरिएका नियुक्तिलाई सभामुखलाई समेत आमन्त्रण नगरी बल मिच्याई ढंगले शपथ ग्रहण गराउनु असंवैधानिक भएको दाहाल नेपाल समूहको ठहर छ। आम हडतालमा यातायात, बजार, उद्योग, कार्यालय सबै बन्द रहनेछन् भने तरकारी तथा दूध बोक्ने गाडी, अस्पताल, औषधि पसल लगायतका अत्यावश्यक सेवा सञ्चालन हुने श्रेष्ठको भनाइ छ। पुस 5मा प्रतिनिधि सभा विघटनपछि विभाजित नेकपाको दाहाल नेपाल खेमा तेस्रो चरणको आन्दोलनमा छ। तर संवैधानिक निकायका पदाधिकारीहरू नियुक्त भएपछि यो समूह अझ रुष्ट भएको छ।
झापाको कन्काई नगरपालिका 8मा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। बिरिङ पुल स्थित पूर्व पश्चिम राजमार्गबाट पूर्वबाट पश्चिमका लागि छुटेको मे 11 प 5767 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट जाँदै गरेको बा 69 प 7885 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा सख्त घाइते भएका व्यक्तिको आज मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटना हुँदा बा 79 प 7885 नम्बरको मोटरसाइकल चालक झापा शिव 87 9 का 23 वर्षका करण कार्की गम्भीर घाइते भएका थिए। उनको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार सम्भव नभएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान ल्याइएको थियो। धरानमा समेत उपचार असम्भव भएपछि भारतको सिलगढी लाने क्रममा काकरभिटा पुर्याएपछि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक राकेश थापाले जानकारी दिएका छन्। सशस्त्र प्रहरीले सप्तरीबाट 41 किलो गाँजा बरामद गरेको छ। जिल्लाको हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 1 सकरदहीमा परालको थुप्रोमा लुकाएर राखिएका अवस्थामा लागु औषध गाँजा बरामद गरिएको सशस्त्र प्रहरी सप्तरीका प्रमुख प्रहरी उपरीक्षक राजु श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार सार्वजनिक जग्गामा राखिएको परालको थुप्रोभित्र लुकाएर राखिएका अवस्थामा गाँजा बरामद भएको हो। गाँजा राखेर विभिन्न ठाउँमा बिक्री वितरण गर्ने गरेको बताउँदै उनले यस सम्बन्धमा अन्य अनुसन्धान भइरहेको बताएका छन्। तीव्र उतार चढावका बीच शेयर बजार घटेर बन्द भएको छ। कारोबार सुरु भएसँगै बढ्न सुरु भएको बजार 11:09 पछाडि भने घट्न थाल्यो। 11:40सम्म घट्ने क्रम जारी रहे पनि त्यसपछि भने पुनः उकालो लाग्ने क्रम सुरु भयो। फेरि 12:10मा बढ्ने क्रम रोकिएर घट्न सुरु भयो। घटबढको श्रृङ्खला दिनभर चलेपछि अन्तत 6 अङ्कले बढेर बजार घटेर बन्द भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 6.81 अङ्कले घटेर 2466.92 अङ्कमा झरेको छ। कारोबार रकम भने 9 अर्ब नागेको छ। दिनभर भएका 91,559 कारोबारबाट 202 कम्पनीका 2 करोड 20 लाख 40 20,40,516 किता सेयर किनबेच भएको छ, जसबाट कारोबार रकम 9 अर्ब 53 करोड 17 लाख 16,496 रुपियाँ पुगेको छ। नेप्सेमा कारोबार हुने समूहहरूमध्ये ब्याङ्किङ, लघुवित्त र जलविद्युत समूहका सब इन्डेक्स बढेका छन् भने बाँकी सबै घटेका छन्। सुनको मूल्य तोलामा 600 रुपियाँले सस्तो भएको छ। अघिल्लो कारोबार दिनको तुलनामा सुनको भाउ घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि छापावाल सुनको मूल्य 92,000 रुपियाँ कायम भएको महासंघले जनाएको छ। मंगलबार हिजो उक्त सुन प्रति तोला 92,600 रुपियाँमा कारोबार भएको थियो। महासंघले आजका लागि तेजाबी सुनको मूल्य प्रति तोला 91,500 रुपियाँ कायम गरेको छ। त्यस्तै चाँदीको मूल्य भने तोलामा 60 रुपियाँले सस्तो भएको छ। हिजो 1380 रुपियाँ प्रति तोलामा कारोबार भएको चाँदीको भाउ आज 1320 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अमेरिकामा कोरोनाले मृत्यु हुनेको संख्या 4,57,000 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,632 संक्रमितको मृत्यु भएसँगै अमेरिकामा कोरोनाले ज्यान गुमाउने संक्रमितको संख्या 4,57,856 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1,14,703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि 27 मङ्सिरमा एकै दिन अहिलेसम्मकै धेरै 3,86,654 जनामा संक्रमण पुष्टि भएको थियो। पछिल्लो वृद्धिसँगै अमेरिकामा संक्रमितको संख्या 2 करोड 70 लाख पुगेको छ। संक्रमित मध्ये अहिलेसम्म 1 करोड 67 लाख जना संक्रमण मुक्त भएका छन्। उपचार गराइरहेका 98,19,069 जना मध्ये 23,673 जनाको अवस्था गम्भीर रहेको वर्ल्डोमिटर्सले जनाएको छ। अन्तमा मेन न्युज पुनः एकपटक। 7 दिनभित्र लिखित जवाफ पेश गर्न अध्यक्ष दाहाललाई सर्वोच्चको आदेश। संवैधानिक निकायमा भएको पदाधिकारी नियुक्तिको विरोधमा नेकपाको दाहाल नेपाल समूहद्वारा आम हडतालको घोषणा। र झापाको कन्काईमा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु।
हवस् त, अपराह्न 5 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।
ओहो, अनि केटोले त नयाँ फ्रिज पो हालेछ। अनि कहाँबाट ल्याइस्?
Riddhi Siddhi Trade Link.
आहा, एसी नि भित्र आएछ। अनि कहाँबाट?
Riddhi Siddhi Trade Link.
लो हेर त, वासिङ मेसिन अनि कहाँबाट ए?
Riddhi Siddhi Trade Link.
अनि जम्मै सामान त्यहीँबाट?
अब भए जति जम्मै इलेक्ट्रोनिक सामान होल।